मान्छेहरूले मलाई पागल भन्छन्। ल हेर्नुहोस् है, तपाईँले जस्तै मलाई पागल भन्छन् किनभने एकै ठाउँमा एकान्त ठाउँमा गएर कुरा गरेछ, एक ठाउँमा गएर बोलेको छ, यो त पागलै जस्तै हो भनेर मलाई भन्छन्। किनभने तपाईँले यदि सफल हुने हो रे भने तपाईँ एक्लै नै हिँड्नुपर्छ र एक्लै नै बोलेको हुनुपर्छ र एक्लै सोचेको हुनुपर्छ। किनभने म आउँछु, मलाई एकान्त ठाउँ, अहिले हजुरलाई मैले देखाइरहेको छु। ल हेर्नु, अहिले मैले यहाँ देखाइरहेको छु, यो एकान्त ठाउँमा पोखरीको नजिक म यहाँ आएर अहिले म हजुरसित बोलेर भिडियो बनाइरहेको छु। ल हेर्नुहोस् हजुरको सामने। किनभने मलाई अब जस्तै भिडभाडको ठाउँमा, कोलाहल भएको ठाउँमा, कहीँ भिडभाड छ, कहीँ बाहिरी साउन्ड आउँछ अरे भने मैले भिडियो बनाउन सक्दैन, मलाई डिस्टर्ब हुन्छ। किनभने त्यो भएर मैले अब भिडियो बनाइरहेको छु। त भिडियो मलाई बनाउनको लागि त एकदम शान्त ठाउँ चाहियो, कसैले डिस्टर्ब नगरेको हुन पर्यो। त्यो भएर मैले भिडियो बनाउने क्रममा मलाई पागल भनेर भन्छन्। अब हो, तपाईँ पनि यदि युट्युबर बन्ने हो, तपाईँ जिन्दगीमा सफल हुने हो रे भने अरूले पागल भन्नुहोस् कि बौला भन्नुहोस्, तपाईँले चाहिँ नि त्यो कुरालाई छोडेर तपाईँ अगाडि बढ्न सक्नुभयो अरे भने तपाईँ सफल हुन सक्नुहुन्छ, नत्र भने सफल हुन सक्नुहुन्न। जस्तै कि तपाईँ यदि युट्युबर हुने हो अथवा कुनै सक्सेस हुन छ, अथवा तपाईँ युट्युबर हुने हो, टिकटक हुने हो, तपाईँ फेसबुकमा कार्यक्रम चलाएर फेसबुक कसैले फेसबुकबाट लिएर हिँड्नु भएको छ, फेसबुक चलाउँछु भनेर तपाईँले कहीँ गएर भिडियो बनाउनुहुन्छ, कहीँ मान्छे अथवा जनताको सामने, अथवा कहीँ चाहिँ आन्दोलन भएको छ, अथवा कहीँ बैठक छ, मिटिङ छ, त्यो ठाउँमा गएर तपाईँले बोल्न परेन, बोल्न गएर डराउनु भयो अरे भने तपाईँ कसरी दक्ष हुनुहुन्छ? त्यो भएर अब त्यहाँ गएर बोल्नको लागि तपाईँ चाहे अरूले पागलै भनुन् कि बौला भनुन् कि तपाईँलाई मेन्टलै भनुन् कि जे भनुन्, तपाईँले चाहिँ नि गएर त्यहाँ बोलेको हुनुपर्छ र तपाईँले आफ्नो कला देखाएको हुनुपर्छ। त्यही भएर मैले भन्न खोजेको, मैले हजुरलाई जुन मैले यहाँ भिडियो लिएर आएको छु, मैले यो भिडियो बनाइरहेको छु र कतिपय ठाउँमा मलाई भिडियो बनाउने क्रममा त्यस्तो खालको भन्ने मान्छेले भन्छन्, अथवा जबसम्म तपाईँलाई पैसा आउँदैन, जब पैसा तपाईँको घर परिवारले पनि तपाईँ यदि बन्नुहुन्छ युट्युबरमा अथवा बन्छु भन्नुहुन्छ अथवा फेसबुकमा लानुहुन्छ, टिकटकमा लानुहुन्छ, मलाई त यस्तो भन्छन् भन्नुहुन्छ। तब तपाईँ युट्युबर बन्ने हो अरे भने, टिकटक म्यान बन्ने हो भने तपाईँले एक महिना भिडियो बनाएर तपाईँलाई पैसा आउँछ र आउँदैन। तपाईँले कमसेकम पनि 1-2 साल लागेको हुनुपर्छ। र यसमा अब मैले हजुरलाई यथार्थ कुरो भन्दाखेरि मैले नै भिडियो बनाउन थालेको, युट्युब च्यानल खोलेर बनाउन थालेको 1 वर्ष भयो र 1 वर्ष भयो र अहिले मैले युट्युबबाट पैसा त मैले यथार्थ भन्दा हजुरलाई मैले पाएको त छैन, तर मैले विज्ञापन साथीहरूले मलाई विज्ञापनको लागि लौ न यहाँ बनाइदिनुहोस् भनेर भन्नुहुन्छ, म उहाँ जान्छु र मलाई त्यही अनुसारले पैसा यातायात खर्च भनेर दिनुहुन्छ, त्यसबाट मैले माध्यम लिएछु। तर एकदमै माया गर्नुभएको छ हजुरले, एकदमै माया गर्नुभएको छ, सब्सक्राइब हुनुहुन्छ, मलाई कमेन्ट गर्नुभएको छ, रिप्लाई पनि सर दिनुहुन्न, हामीले कमेन्ट गरेछौँ यसो हेर्ने गर्नुहोस् न भन्नुहुन्छ। तर म व्यस्तताको कारणले मैले दिएको छैन। तर मैले हजुरलाई धेरै कुरा नगरिकन मैले यो भन्न खोजेको, जस्तै मलाई पागल भन्छन्, तर यो पागल बन्नुको कारण के होला भनेको, तपाईँ यदि अरूले पागल भन्छन् कि बौला भन्छन् कि, तर तपाईँले त्यो सुनेर र तपाईँले अगाडि बढ्नु भएन अरे भने त तपाईँ छोडिदिनुहोस्, बढ्न सक्नुहुन्न। किनभने उनीहरूले पागलै भने पनि बौला भने पनि तपाईँ पागलै बनेर अगाडि बढेको हुनुपर्छ, नत्र भने तपाईँ अगाडि बढ्नको लागि सक्नुहुन्न। त्यो भएर हजुरलाई मैले अहिले भन्दाखेरि म एकान्तमा यस्तो ठाउँमा आएर मैले अहिले बोलिरहेको छु। यो यहाँ हेर्नुहोस् एकान्त ठाउँ छ, यो माछा अहिले यहाँ पोखरी हो, यो ठुलो पोखरी छ, लगभग यो 3-4 बिघाको पोखरी हो। यहाँ यो पोखरी एरिया छ, म यहाँ आएर भिडियो बनाएको छु। त्यो भएर मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउने क्रममा मैले भिडियो बनाउने भनेको हजुरको लागि हो। मेरो भिडियोबाट हजुरलाई मैले केही जानेका नयाँ चिजहरू र मैले हजुरलाई केही सिकाउँछु र मैले यसबाट मेरो भिडियोबाट हजुरले चाहिँ नि केही ज्ञान पाउनुहुनेछ र मेरो भिडियोबाट केही पाउनुभयो कि पाउनु भएन, केही हजुरले ज्ञान पाउनुभयो कि पाउनु भएन भनेर मैले भिडियो बनाउनु त मेरो लागि होइन नि, मैले भिडियो बनाउने हजुरको लागि हो। त्यो भएर मेरो भिडियो हेरिसकेपछि हजुरले मेरो भिडियोबाट के ज्ञान पाउनुभयो भनेर र यसमा चाहिँ नि मैले हजुरको लागि भिडियो बनाइरहेको छु। त्यो भएर भिडियो हेर्नु भएको छ, माया गर्नुभएको छ। मेरो युट्युब च्यानल सन्देशमूलक युट्युब च्यानल हो। त्यो भएर मैले फेसबुकबाट पनि र युट्युब च्यानलबाट पनि दुइटैबाट मैले सन्देशमूलक लिएर गएको छु र फेसबुकबाट रामाचार्य भनेर छ, हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। पुरै घटनाहरू, भ्रष्टाचारीहरू कहाँ के भयो, किन हुन सकेन भनेर लिएर गएको छु। र यसै गरी अब मैले धेरै कुरा नगरिकन मेरो युट्युब च्यानलमा बिजनेसको लागि अथवा छोरी बुहारी विद्यार्थीलाई भनेर धेरै छ। हजुरले माया गर्नुभएको छ, हेर्नु भएको छ, तर हेर्नु होला अझै पनि। तर मेरो भिडियोबाट हेरिसकेपछि हजुरमा केही परिवर्तन आएको हुनुपर्छ भनेर मैले बारम्बार भनिरहेको छु। यसै गरी भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सब्सक्राइबले गर्दाखेरि मलाई अगाडि बढ्नको लागि हौसला हुनेछ। भन्दै मलाई यो मान्छे पागल हो भनेर एकान्तमा गएर बोल्छ, बडबडाउँछ भनेको भएर यसमा तपाईँ अगाडि बढ्नको लागि तपाईँ एक्लै नै हिँड्नुपर्छ। तपाईँ एक्लै हिँड्नुभयो भने सक्सेस हुन सक्नुहुन्छ, नत्र पनि सक्नुहुन्न। कसैले साथ देला र सपोर्ट देला भनेर र आशामा जानुभयो भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न भनेर र मैले भन्न चाहेँ। हस् त यसै गरी फेरि मैले पुनः सन्देशमूलक भिडियो ल्याउने छु भन्दै यो भिडियोबाट म बिदा हुन्छु। हस्, धन्यवाद।